विवाह भयो त्वष्टा महामुनिसँग र उनको घरमा विश्वरूप र सन्निवेश नाम गरेका दुईजना सन्तान भए र विश्वरूप त देवताहरूका गुरु पनि बन्नु भएको थियो। देवताको गुरु विश्वरूप हो र सज्जन को बृहस्पति हुनुहुन्छ। तर फेरि कसरी यहाँ विश्वरूप बन्नुभयो भन्दा एकपल्टको कुरा हो, त्रिभुवनको ऐश्वर्यले उन्मत्त भएका इन्द्रले आफ्ना गुरु आउँदाखेरि सम्मान गरेनन्, नमन गर्नुपर्छ, नमस्कार गर्नुपर्छ भनेर वास्तै गर्दैनन्। त्यो गरिसकेपछि बृहस्पतिजीलाई कहीँ जाँदा यदि तपाईँको सम्मान भएन, तपाईँलाई कसैले वास्ता गरेन भने त्यो ठाउँमा नबस्नु अरे। सुनकै वर्षा हुँदैछ भने पनि त्यो ठाउँमा बस्नु हुँदैन, शोभा दिँदैन। शास्त्रले त्यो कुरा बताउँछ। र बृहस्पति महाराज त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। जब कार्यक्रम सकियो, अब गुरुजी खोज्नको लागि इन्द्र चारैतिर दौडे, तर कहीँ पनि गुरुलाई प्राप्त गर्न सकेनन्। नसकेपछि अब के गर्ने त भन्दा अब विश्वरूपलाई गुरु बनाउनु पर्छ। त्वष्टाका मुनि छोरा विश्वरूप साह्रै ब्रह्मज्ञानी छन्, उनीहरूलाई गुरु बनाउनु पर्छ भनेर त्यहाँबाट जानु भएर विश्वरूपलाई गएर भन्नुभयो, हजुरले गुरु बनिदिनु पर्यो भन्दा गुरु त म बन्न लायक छैन, म गुरु बन्न सक्दिनँ भन्नुभयो। होइन, हजुर बन्नुपर्छ। पुत्रणाम हि परो धर्म पितृ शुश्रूषणाम सताम। पुत्रको परम धर्म भनेको पिताको सेवा सत्कार गर्ने कर्म हो। त्यसकारण हामीभन्दा तिमी साना छौ, त्यसकारण गर्दा तिमीले हाम्रो सेवा गर्नुपर्छ, तिमी गुरु बन्नुपर्छ भन्नुभयो। ल ठिक छ त्यसो भए भनेर गुरु भन्नुभयो। गुरु भन्ने बित्तिकै सबैभन्दा पहिला इन्द्रलाई नारायण कवचको उपदेश दिनुभयो। कवच दिनुभयो। त्यो नारायण कवच जसले प्रत्येक दिन बिहान उठेर पाठ गर्दछ उसको घरमा कुनै प्रकारका अशान्ति हुँदैन, कुनै प्रकारका भूत प्रेतादि बाधाहरूले छेक्दैन भनेर बताइएको छ सज्जन। त्यस कारणले गर्दा यो नारायण कवच षष्ठम स्कन्धको 8औं अध्यायमा रहेको छ। र कोही बिरामी हुनुभयो भने नारायण कवचको पाठ गर्नु, अभिषेक गरिदिनु ठिक हुन्छ सामान्य बिरामी भएका व्यक्तिलाई भनेर बताइएको छ। अब विश्वरूपका तीनवटा शिर थिए। एउटा शिरबाट अन्न पान गर्ने, अर्को शिरबाट सोम पान गर्ने, अर्कोबाट मदिरा पान गर्ने। एक दिन इन्द्र घुम्दै घुम्दै आउनुभयो। आएर यसो हेरेको त विश्वरूपले दैत्यहरूलाई पनि हवन दिँदा रहेछन्। यो देखेपछि इन्द्रलाई क्रोध आयो। इन्द्रले विश्वरूपका तिनैवटा शिरलाई छप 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 पारेर काटिदिए। अब इन्द्रलाई ब्रह्महत्या लाग्यो। त्यो ब्रह्महत्यालाई चार भागमा विभाजन गरिदिनु भयो। के केमा विभाजन गरिदिनु भयो भन्दा भूमिलाई दिनुभयो, जललाई दिनुभयो, त्यसपछि गएर वृक्षलाई दिनुभयो र आमाहरूलाई दिनुभयो, नारीलाई दिनुभयो। चार भागमा त्यो ब्रह्महत्यालाई बाँडिदिनु भयो। अब त्यो ब्रह्महत्या कसरी जान्न सकिन्छ त भनेर भन्दा जहाँ उसर भूमि छ, जहाँ मरुभूमि जस्तो छ, त्यो भूमि ब्रह्महत्याको प्रभाव हो। र जमिनलाई आशीर्वाद पनि दिनुभयो, तिमीलाई जति खने पनि तिमी पुरिँदै जानु भन्नुभयो। त्यसपछि गएर जललाई फिज रूपमा जुन देखिएको छ त्यो ब्रह्महत्याको प्रभाव हो सज्जन। अनि पानीलाई भन्नुभयो तिमीलाई जति खर्च गरे पनि कहिले नसकिनु भन्नुभयो। वृक्षलाई त्यो ध्वान्द्रोपन जुन देखिएको छ, ध्वान्द्रोपन देखिन्छ वृक्षमा, त्यो ब्रह्महत्याको प्रभाव हो। र तिमीलाई वृक्षलाई जति काटे पनि तिमी त्यहाँबाट पलाउँदै जानु भन्नुभयो, आशीर्वाद पनि दिनुभयो। र नारीहरूलाई रजो रूपमा, मासिक धर्मको रूपमा दिनुभयो र सन्तान उत्पादन गर्न सक्ने तिमीलाई त्यो बल प्राप्त होस् भन्ने आशीर्वाद पनि आमाहरूलाई दिनुभयो। र चार भागमा यसरी ब्रह्महत्या विभाजन गरिदिनु भयो। अब त्वष्टा महामुनि अत्यन्त क्रोधित बन्नुभयो। अब मैले यसरी हुँदैन, अब इन्द्रलाई मार्न सक्ने खालको यस्तो सन्तान मैले जन्माउनु पर्छ भनेर विशाल यज्ञ गर्नुभयो। ब्राह्मणहरूले अलिकति मन्त्र मिस्टेक गरेछन् सज्जन। यो संस्कृत भाषामा अलिकति रेपको मात्रै मिस्टेक भयो भने त्यसको अर्थ अर्कै लाग्छ। इन्द्र शत्रोर विवर्धस्व मातिरम जैविक विष भन्ने ठाउँमा अलिकति रेप बिग्रेको कारणबाट इन्द्रलाई मार्ने खालको होइन, इन्द्रले मार्ने खालको सन्तान होस् भन्ने पुगेछ। र विशाल यज्ञ कुण्डबाट एउटा विकराल स्वरूप भएको एउटा व्यक्ति उत्पन्न भयो, जसको नाम राखियो वृत्तासुर। वृत्तासुर नाम राखियो। अब उनलाई देख्ने बित्तिकै सारा देवताहरू त्राहिमाम भए, त्राहिमाम भए, सबै डराएर भागे। अब के गर्ने त, यसलाई मार्न त्यसै सजिलो छैन, के गर्ने भन्दा यिनलाई मार्नको लागि एकजना दधिची नाम गरेका मुनि भएको ठाउँमा जानुपर्छ र उनको शरीरको हड्डी माग्नुपर्छ, त्यसबाट वज्र बनाएर यिनलाई मार्न सकिन्छ भनेर सारा देवताहरू गए। दधिची महामुनि भएको ठाउँमा गएर हड्डी मागे। त्यो हड्डी ल्याएर विश्वकर्मालाई बनाउन दियो र विश्वकर्माले त्यो इन्द्रलाई दिए। इन्द्रले हातमा वज्र बोकेर रणभूमिमा प्रवेश गरे। देख्ने बित्तिकै वृत्तासुरले भने, उनले भने, यो मेरो दाइलाई मार्नेवाला, भाइलाई मार्नेवाला, आज यसलाई म त्यसै छोड्दिनँ। दृष्ट्वा भवान मे समवस्थितो रिपो यो ब्रह्मा गुरु भाभा क्रियाच, मेरो भाइलाई मार्नेवाला म छोड्दिनँ भनेर युद्ध गर्न लाग्दा वज्रमा साक्षात भगवान हरिको दर्शन भयो सज्जन। त्यो हरिको दर्शन हुने बित्तिकै तब स्तुति गर्न लागे। एउटा राक्षस कुलमा उत्पन्न भएर राक्षसबाट उत्पन्न भएका व्यक्तिले पनि आज भगवानको आराधना गरे सज्जन। उनले चारवटा श्लोकमा स्तुति गरे। अहं हरे तव पादैकमूला दासानुदासो भवितास्मि भूया मनस्मरेता सुपतेर्गुणास्ते गृणीत वा कर्म करोतु काया। हे प्रभु, हे हरि, मलाई भलै हजुरले दास बनाउन नसक्नुहोस्, तर दासको दास मात्रै भए पनि बनाउनुहोस् प्रभु, म हजुरको शरणमा छु भनेर स्तुति गर्नुभयो। दोस्रो श्लोकमा भन्नुभयो, मलाई सार्वभौम सत्ता पनि चाहिएन, केही पनि चाहिँदैन, मलाई केहीको आकांक्षा छैन, रसातलको एक छत्र राज्य पनि चाहिँदैन, अरू त अरू योग पनि चाहिँदैन, सिद्धि पनि चाहिँदैन प्रभु, म हजुरको विरहमा सदा सर्वदा जल्न पाऊँ, विरहले सदा सर्वदा जलिरहन पाऊँ भनेर यस प्रकारबाट उनले भने। र अर्को श्लोकमा गएर भने, जसरी एउटा पन्छीको प्वाक मात्रै आएका ती साना साना पन्छीहरू छन्, आफ्नै आमा चारो खोज्नको लागि गएकै हुन्छन् र स्वाभाविक रूपमा उनीहरूले आफ्नै आमाको चिन्तन गरिरहेका हुन्छन्, ती चराहरूले गरिरहेका हुन्छन्। त्यसरी नै मैले पनि हजुरको चिन्तन गर्न पाऊँ। एउटा स्तनमै निर्भर रहने गाईका साना साना बाछाहरू हुन्छन्, जसरी आमाको चिन्तन गरेर बसेका हुन्छन्, त्यसरी नै प्रभु म पनि हजुरको चिन्तन गरेर बसेको छु। एउटी नारीले आफ्ना पति विदेश गएका छन् भने स्वाभाविक रूपमा आफ्ना पतिको चिन्तन गरेर बसेकै हुन्छन्, त्यसरी नै प्रभु मैले पनि हजुरको सदा सर्वदा चिन्तन गरेर बस्न पाऊँ भनेर यस प्रकारले भन्नुभयो। र अन्तिममा भन्नुभयो, मम तम शोक जनेषु सख्यम संसार चक्रे भ्रमता स्वकर्मभे। म जहाँ गए पनि, जुनसुकै योनिमा गए पनि आसक्त चित्तस्य ननाथ भूया, आसक्त भन्ने कुरा नआओस् मलाई। पत्नी, छोराछोरी, आफ्ना इष्ट मित्र कुनै कुरामा पनि ममा आसक्ति भन्ने कुरा नआओस् भनेर यस प्रकारबाट भन्नुभयो। र अन्तिम समयमा वृत्तासुरको इन्द्रद्वारा वध भयो र इन्द्रलाई फेरि ब्रह्महत्या लाग्यो। उनी नाभि सरोवरमा गएर उनी त्यहाँ बस्न लागे। त्यो समयमा स्वर्गका राजा नहुष बन्नु भएको प्रसङ्ग आउँछ। र अगाडि गएर यी राक्षस को थिए त भनेर भन्दा यी पूर्व जन्ममा एकजना चित्रकेतु नाम गरेका राजा थिए। उनका घरमा कोही सन्तान थिएनन् सज्जन। सन्तान नभएपछि एक दिन अङ्गिरा ऋषि र नारदजी आउनुभयो। मेरो सन्तान भएन, मलाई सन्तान दिनुहोस् भन्दा तिम्रो घरमा सन्तान त हुन्छ, तर हर्ष र दुःख एकैचोटि तिमीलाई पर्छ भन्दा कमसे कम सन्तानको मुख मात्र मैले हेर्न पाएँ भने पनि हुन्छ प्रभु, मलाई सन्तान दिनुहोस् भने। नारदजीले भन्नुभयो, ल ठिक छ, सन्तान दिनुभयो। समय आयो। समय आइसकेपछि करोडौं रानीहरू थिए, जसमा मध्ये एउटा जेठी रानीको गर्भबाट एउटा सन्तानको जन्म भयो। अब अन्य रानीहरूलाई जलन हुन थाल्यो। राजाले केवल जेठी रानीलाई मात्रै प्यार गर्न लागे, राम्रो मान्न लागे। अब कसरी हुन्छ यो सन्तानलाई मारिदिनुपर्छ भने। अनि एक दिन राजा आफ्नै जेठी रानीलाई लिएर बाहिर कहीँ जाँदै हुनुहुन्थ्यो। सन्तानलाई त्यहीँ छोडेर जानुभयो। अन्य सबै रानीहरू मिलेर ती नानीलाई विष खुवाइदिए, विष खुवाएर ती नानीलाई मारिदिए। राजा आउँदाखेरि आफ्नो सन्तान मरिरहेको अवस्थामा देख्दा साह्रै दुखित बन्नुभयो। त्यही समयमा नारदजी र अङ्गिरा ऋषि आउनुभयो। मैले भनेको थिएँ तिमीलाई हर्ष र दुःख हुनेछ, सन्तान जन्म भयो, हर्ष भयो, तर लामो समयमा सन्तानको अनुहार तिमीले हेर्न पाउने छैनौ भनेको थिएँ मैले। अब के हुन्छ त भन्दा अब केही हुँदैन भन्दा मेरो छोरालाई जसरी भए पनि जगाइदिनु पर्यो भने। अरे कसरी जगाइदिनु? जसरी पनि जगाइदिनु पर्छ भने चाहिँ ल ठिक छ भनेर मन्त्र शक्तिद्वारा जीवात्मा पश्य भद्रम ते मातरम पितरम च ते, हे जीवात्मा तिमी उठ, तिम्रो आमा बुबालाई हेर कति रोइराख्नु भएको छ आमा बुबा। जीवात्मा झुरुक्क उठे, उठेर भने कस्मिन जन्मिन्मयो मह्याम मातरो पितरो भवान कर्मभिर्भ्राम्यमाणस्य देवत्रियङ्ग्रियोनिषु। कुन जन्मको माता पिता, कति नम्बरको माता पिता? म त अनेक योनिमा जान्छु, कीट पतङ्ग हात्ती घोडा बाख्रा अनेक प्रकारको योनिमा जान्छु। कुन नम्बरको माता पिता, कति नम्बरको? अरे मलाई चिनेनौ बाबु, म तिम्रो पिताजी हो। त्यही त भन्दैछु, कति नम्बरको हो म चिन्दिनँ।
त्यतिखेर वैराग्य उत्पन्न भयो। वास्तवमा एउटा जीवको मृत्यु भइसकेपछि तत्कालै अर्को देह पक्रेर अर्को देहमा जाने रहेछ, त्यो आत्मा गएर अर्को देहमा गएर प्रवेश गर्ने रहेछ, हामीले शोक गर्नु व्यर्थ रहेछ भन्ने कुरा बुझेर त्यहाँबाट वैराग्य उत्पन्न भएर विमानमा चढेर चारैतिर घुम्दै जाँदा एउटा वनमा भगवान भोलेनाथ र माता पार्वती विहार गर्दै हुनुहुँदो रहेछ। माथिबाट हेरेर यसो हेरेर भने अरे एस लोक गुरु साक्षात धर्म वक्ता शरीराम, यस्तो लोकका गुरु भएर पत्नीलाई काखमा राखेर उपदेश दिने कस्ता खालका देवता रहेछन् भनेर भनेका। यस प्रकारबाट उनले भने भगवती मातालाई क्रोध आयो। अत पापी असमयोनी आसुर यही दुर्मते, हे दुर्मते, तैँले भगवान भोलेनाथको अपमान गरिस्, त्यसकारण जा तँ असुर योनिमा जा भनेपछि अन्तिममा भने प्रभु म जहाँ गए पनि पूर्व जन्मका संस्कारहरू म नभुलौँ भन्दा अन्तिममा ठिक छ तिमी त्यो संस्कार कहिले भुल्ने छैनौ भन्दा ती चित्रकेतु अन्तिममा गएर ती यहाँ आएर वृत्तासुर नाम गरेका राक्षसको रूपमा परिणत भए। ती चित्रकेतु नाम गरेका राजा थिए र वृत्तासुरको रूपमा परिणत भए र अन्तिममा पुंसवन व्रतको साथ।